हेलो मेरो सबै युट्युब परिवारलाई न्यानो अभिवादन टक्राउँदै आज चाहिँ म झोल मोमोको मुकबाङ लिएर उपस्थित भइरहेको छु। अनि एकदमै खान मन लागेको कारणले घरमै ट्राई गरेर आज बनाइएको छ। बाहिर खान अलिक सिकसिक लाग्छ, सो हेर्नु।
हेलो साथीहरू, झोल मोमो खान मन लागेर क्या त्यो उतातिर खानालाई जाँदाखेरि मलाई अलिक सन्तोक लाग्दैन, आफ्नो घरमा बनाएको चाहिँ राम्रो। अनि आज चाहिँ झोल मोमो खान लागेको। अब झोल मोमो चोक्टा मोमो सबै खाने हो, तर झोल मोमो बनाएको अझ साह्रै खान मन लाग्यो भने त बहिनीले बनाइरहेछ अनि खान लागेको। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म चाहिँ सन्चै छु, मस्त छु। अनि यो खान लागेको है। ल है त पहिलो घाँस मिठो त्यस्तै लाग्यो अलिअलि अलिअलि होइन पुरै जस्तो लाग्यो झन्डैले। बहिनी र म खान त खायौँ, म बाहिर खाने बानी छैन। त्यो दिन कस्तो बिसन्तोक लाग्दै, कस्तो बाहिर खाँदैनौँ नि त, अनि घिन घिन लाग्दै भए पनि खाएर आयौँ। त्यही स्वाद पाएर अनि घरमा बनाएको। बाहिर केही नखाने बानी छ क्या, अनि घरमै आएर खाने बानी छ। सो यहीँनिर अनि बहिनीले बनायो है, मिठो एकदमै।
छोड्दै छोड्दैन अनि।
ए त्यो ठाउँ छोड्नुलाई हाम्रो बाबुले मासु खानु हुँदैन, तर्पेर कस्तो हुन्छ हौ साथीहरू, गाह्रो छ खानु यत्तिकै। झोल मोमो
मोमो देखाएको छ?
ग्यास्ट्रिकले धेरै नखानु, अमिलो यस्तो मसलाहरू भन्छ, त्यही पनि अब आज खाइदिएको जसुकै होस्। कति बेला कता त चिसो खानेकुरा त आउँदैन, त्यो मिठो हुन्छ त्यस्तै लागिरहेछ है झन्डैले त्यहीँको जस्तो है। बाहिर खायो भने शङ्का लाग्दै त्यो दिन भोक भोकको बेलामा खान त खायौँ मिठो हुन्छ, तर त्यो महसुस गरेर खान नपाएको क्या, अर्काले बनाएको कति फोहोर बनायो के कल्पना मनमा आइरहने क्या। बरु घरमा बनायो भने मजाले खान सकिन्छ, कहिले बाहिर खाँदैनौँ क्या, त्यो भएर यस्तो भएको। त्यही भएर म त झोल कम्ती लिएको पो त, त्यसले पुऱ्याउनुलाई नभए त माथि माथि आउनु पर्ने हो नि त। झोल बढी खानु हो, खान नहुने दुई छाक बारियो अनि फेरि खानु मन लागिहाल्छ, के गर्ने अब त्यस्तो हुन्छ त है। दुई छाक बार्यो, अब अर्को दिन त सादा खाना दुई छाक खाएको कति दिन वर्षौँ बित्यो जस्तो लाग्छ, के भएको खै। सिलु त्यहाँबाट लामो खालको राम्रो खालको गाजर धोएर ल्याउन, नानीले पनि खान्छ कि त, अघि बिर्सेछु यो करक करकको बिचमा। यहाँनिर खोर्सानी किरिक किरिक टोक्न मन लाग्छ। हरियो खोर्सानी कति छ अब खानु मिल्दैन, यस्तो जबरजस्ती खाइरहेको छु, खास पिरो खानै नमिल्ने।
लामो त छैन, यस्तै हो।
त्यो भयो, त्यही हुन्छ।
सिँगाइदिनु।
त्यत्तिकै हो, त्यत्तिकै। हाम्रो नानी त एकैछिनमा हामी बस्ने ठाउँमा ओर्लिहाल्छ।
दिउँ मोमो हालिदिउँ।
अँ दुई चारवटा। ए गाजर अघि पनि भर्खर खाएको, एकदम मिठो लाग्छ, खाइहाल्छु। तलको मोमो कस्तो यस्तै हुन्छ, मिठो।
छैन।
धेरै नगर्नु ल, पाँचवटा हाल्नु, पाँचवटा, पाँच भयो, पाँचवटा भयो। यो चाहिँ ला, यो त खाइसक्दिनँ होला त।
एउटा पो हाल्छ है। कुची हालिदिउँ।
खा खा, फेरि थपेर खाएको गाइज। म त कस्तो खान मन लागेको थियो, दुई छाक सादा खाएको, के खाउँ के खाउँ भएर।
कति मोमो पुग्यो नि।
मलाई त मजाले आज खास किन बोसो आएर
खै
योसँग अस्ति त्यहाँ त खाएँ त अनि त्यहाँको जस्तो छ अनि यो
खानु अचार चाहिँ
बहिनीले चाहिँ खानु सकेन अरे, मैले त खाएँ। आज कसैको बिर्सेछु, गनिनँ गाइस, मैले नभए गन्थेँ, पछि दिएको मात्रै याद आएको छ।
मैले 7वटा हालेको थिएँ मेरोमा चाहिँ।
अहिले चाहिँ यहाँ चाहिँ मलाई 7वटा अझै दिएको रहेछ तिमीले अहिले,
भोक चाहिँ लागिरहेको छ तर खान सकिनँ। यो पनि खानु
तर मलाई त मिठो लाग्यो है नानी, एकदम मिठो लाग्यो।
मिठो छ, मिठो छ, एकदमै मिठो लाग्यो मलाई, तर खान सकिनँ।
अँ एकदम मिठो छ।
तलेर फेरि खान सक्छु, फ्राई गरेर चाहिँ खान सक्छु।
कति मिठो
अचार
भयो भन्दा तिमीले हालिदियो, म यो खाइसक्दिनँ जस्तै लाग्छ।
बिस्तारै खान्छु, अचार चाहिँ खान्छु।
7वटा छ अनि अचार मिठो छ। मैले त यहाँ भोरि हाल्थेँ कि नखानु नहुने भएर थोरै हालेको, धेरै खायो भने झन् बिसाउँछ। हामीले सधैँ लाम्चो मोमो पकाउँथ्यौँ कि साथीहरू, तर त्यो मोमो याद आएर मैले कस्तो खाउँ खाउँ लाग्यो भनेकोले बहिनीले अनि गोलो बनाएर त्यस्तै स्वाद पनि त्यस्तै।
नाम खाएको छ
मोमो त एकदमै मिठो होइन नि आजको, मिठो भएको अचार।
मिठो छ मोमो त।
म चाहिँ त्यो ग्यास्ट्रिकलाई यत्रो दिन भएर खानु नआउने भएर झन् खानु मन लाग्यो क्या।
अनि यहाँ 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 अनि म तिमीलाई दिन्छु है।
बाबु नानी होइन, तिमीले खानुहुने भए कति दिन्थ्यो क्या छोरी, खानु मिल्दैन नि त तिमीलाई। हुन्न छोरी, हुन्न हुन्न।
खोइ खोइ यसलाई त खोइ सानो त।
कस्तो लपलप गरेर हाम्रो छोरीले हुँदैन, उसलाई दिनु मिल्दैन। अब गाह्रो राम्रै भएर खानै सकिनँ म भोलि, सकिनँ दुइटा भोलि त्यसमै राखेर त्यहाँ यो तताउनु मिल्छ होइन बुटो, तताएर खान्छु ल म भोलि, एकदम सकिनँ। नहालेको भए पनि फ्राईमा मिल्थ्यो नि त, अब झोलमा पसिगयो।
तपाईँ त त्यही पनि यसरी नै खानुपर्छ, फ्राई गरेर नखानु ल।
ल
कि खानुहुन्छ?
फ्राई गरेको तारेको चिज नखाने भन्छ क्या त्यहाँ, ग्यास्ट्रिकलाई अलिक गाह्रो भएको ता खाँदिनँ, यस्तो खान्छु।
त्यही त भनेको।
भर्खर भर्खर त नखाने, अब गाह्रो छ। अहिले 3 दिन त भयो नपोलेको, नभए पोलेर पोलेर हुन्थ्यो। पुरा ग्यास्ट्रिकले पोल्छ, खानै नहुने। यो खानु नहुने भनेपछि पहिलादेखि चिन्ता लाग्ने, फेरि खानु पाउँदैन भनेर क्या, कस्तो टेन्सन छ, कस्तो टेन्सन।
माम खाएको मोमो खाएको भने बाबा नि खाउनु।
ल साथीहरू, साह्रै खान मन लागेको। अब 2 दिनसम्म अलिकति ग्यास्ट्रिकले गर्दा एकदम नर्मल खाना खाएको थियो, कस्तो खाउँ खाउँ लाग्यो फेरि मोमो खाइहालेँ। झोल मोमो बनाएर खाने भने बाहिरको खान सक्दिनँ, अनि यही बनायो अनि खाएँ, मजाले खाएँ, थपेर पनि खाएँ। बहिनीले 7वटा डम्मै हालिदियो, अनि दुईवटा चाहिँ सकिनँ कि साथीहरू। मोमो जस्तो कुरा फ्याँक्ने कुरा आएन, भोलि तताएर खान्छु ल भनेर बहिनीलाई भनेको छु, तताएर खाने भयो। अब त्यति हो, खाइसक्यो। अनि अहिलेसम्म साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि लाइक, सब्सक्राइब, सेयर पनि मेरो च्यानललाई गरिदिनु होला। धन्यवाद, बाई।